त त्यसरी चिन्दिनँ म।
अहिले चर्चै उहाँको छ यतिखेर।
होइन चिन्छु, चर्चा भयो भने उहाँ पर्सनल्ली उहाँ कस्तो मान्छे हो, उहाँ यस्तो भन्न थाहा छैन क्या। म उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भन्दा म कुनै पनि रूपमा चिन्दिनँ।
रजतपट कार्यक्रममा प्रकाश सुवेदीले रवि लामिछानेको फोटो देखाउँदै सोधिएको प्रश्नमा एलिना चौहानले पर्सनली रूपमा चिन्दैन भनेपछि अहिले एलिनाको चौतर्फी विरोध भइरहेको छ।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रोए म तिम्रो लागि, कति रोए म कुर्सीको लागि भनेर रविजीले पनि अस्ति राणा बुवाई गर्नुभयो। ल पुण्य गौतम म चिन्दिनँ भन्यो भने म हाँसेर त्यसलाई चिया खुवाउँछु के। त्यो हो नि सहिष्णुता भनेको, त्यो हो नि सहअस्तित्व भने। रविले पनि उहाँलाई चिन्नु पर्यो, रविजीलाई पनि उहाँले चिन्नु पर्यो भन्ने अर्थमा चिन्दिनँ भनेको बिचरा सोझी गायिकालाई अहिले ख्याउ ख्याउ गरेका छन्, सिद्धाइदिन्छु भन्ने धम्की दिएका छन्, नाना नौरङका गाली गरेका छन्। हेर्नु त सोसाइटी भाँड भयो कि भएन।
पछिल्लो समय एलिना चौहानले एउटा स्टेजमा गाएको धोकेबाज गीतले यति बेला सर्वत्र चर्चा पाइरहेको छ।
कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। ढोकाको खेती गर्ने रहेछौ, हिँडेर मुटु साटेर तर भनेनौ। यति साह्रो निस्वार्थी अझै पनि यो मनमा। धोकेबाज हौ तिमी, ल बिचमा बढाइ त। धोकेबाज हौ तिमी।
विशेष गरी सामाजिक सञ्जाल टिकटकमा यो गीत र यसमा बनाइएका भिडियोहरू अत्यन्तै भाइरल बनिरहेका छन्।
रवि लामिछाने दाइ खोइ उहाँलाई त त्यसरी चिन्दिनँ म।
अहिले चर्चै उहाँको छ यतिखेर।
होइन चिन्छु, चर्चा भयो भने उहाँ पर्सनल्ली उहाँ कस्तो मान्छे हो, उहाँ यस्तो भन्न थाहा छैन क्या। म उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भन्दा म कुनै पनि रूपमा चिन्दिनँ।
रजतपट कार्यक्रममा प्रकाश सुवेदीले रवि लामिछानेको फोटो देखाउँदै सोधिएको प्रश्नमा एलिना चौहानले पर्सनली रूपमा चिन्दैन भनेपछि अहिले एलिनाको चौतर्फी विरोध भइरहेको छ। एलिनाको चौतर्फी विरोध भइसकेपछि सामाजिक अभियन्ता पुण्य गौतमले खण्डन गर्दै यसो भनेका छन्।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रोए म तिम्रो लागि, कति रोए म कुर्सीको लागि भनेर रविजीले पनि अस्ति राणा बुवाई गर्नुभयो। ल पुण्य गौतम म चिन्दिनँ भन्यो भने म हाँसेर त्यसलाई चिया खुवाउँछु के।
त्यो हो नि सहिष्णुता भनेको, त्यो हो नि सहअस्तित्व भने। रविले पनि उहाँलाई चिन्नु पर्यो, रविजीलाई पनि उहाँले चिन्नु पर्यो भन्ने अर्थमा चिन्दिनँ भनेको बिचरा सोझी गायिकालाई अहिले ख्याउ ख्याउ गरेका छन्, सिद्धाइदिन्छु भन्ने धम्की दिएका छन्, नाना नौरङका गाली गरेका छन्। हेर्नु त सोसाइटी भाँड भइयो भयो कि भएन? एलिना चौहानले हिजो गएर रवि लामिछानेलाई मैले चिनिनँ भन्नुभएको छ। चिन्नुको मतलब भने फोटो हेर्ने, भिडियो हेर्ने, नमस्कार गर्ने मात्रै होइन नि।
एलिना चौहानले रवि लामिछानेलाई पर्सनल रूपमा चिन्दैन भनिसकेपछि उहाँको अहिले चौतर्फी विरोध भएको छ। विरोध भएपछि एलिनाले आफ्नो फेसबुक स्ट्याटस मार्फत यसो भनेकी छन्। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म जहाँ जुन अवस्थामा छु हजुरहरूको माया र आशीर्वादको कारण छु। पछिल्लो समय मैले रजतपट कार्यक्रममा दिएको इन्टरभ्यूको एक अंशलाई लिएर निकै विवाद भइरहेको कुराले मेरो ध्यान आकर्षण भएको छ। उक्त कार्यक्रमको कुन रूपमा चिन्नुहुन्छ भन्ने सेगमेन्टमा रवि दाईको फोटो देखाएर कार्यक्रम सञ्चालकले उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भनेर गरेको प्रश्नमा मैले उहाँलाई पर्सनली चाहिँ कुन रूपमा चिन्छु भन्नुपर्ने थियो र तर अहिलेसम्म देखभेट नभएको र इन्टरभ्यू प्रोग्राम नभएको हुनाले पर्सनली चाहिँ कुनै रूपमा चिन्दिन्न भनेर भनेकी थिएँ। रवि दाई एक कुशल पत्रकार, समाजसेवी र युवा नेता हो, त्यसमा कुनै शङ्का छैन र सायद नचिन्ने कमै हुनुहुन्छ होला। तर ऋषि धमलाजीसँग भने सँगै प्रोग्राम गरेको बेला चिनजान भएको र इन्टरभ्यू पनि दिएको हुनाले पर्सनली चिन्छु भनेर भनेकी हुँ। मैले सोही इन्टरभ्यूमा अन्य धेरै कुराहरू पनि भनेकी छु, त्यसको कतै चर्चा भएन। टिकटकतिर सानो क्लिप काटेर यसको अनर्थ लगाएर गलत व्याख्या गर्दै हदैसम्म गिरेर गाली गरिरहेको पाएँ। भावनामा बगेर भन्दा पनि कृपया पुरा इन्टरभ्यू हेरेर मात्र आफ्नो धारणा बनाउनुहोला। एकपटक आँखा चिम्म गरेर सोच्नुहोस् त, मैले त्यसै गरी गाली गर्नुपर्ने केही गरेकी छु र? म हजुरहरूकै छोरी, चेली, दिदी, बहिनी हो, त्यसैले त्यति तल झरेर गाली नगरिदिनुहोला। मैले जानी नजानी कुनै गल्ती गरेकी छैन र कसैप्रति गलत धारणा राखेकी छैन, तर पनि मेरो कुराले कसैको भावनामा आँच पुगेको भए माफी चाहन्छु। तपाईहरूकै प्रिय गायिका एलिना चौहान।
मलाई सबैजना घाटमा